नमस्कार, म बसन्त बस्नेत। अस्ति भर्खरै त हो स्याबास महावीर भनेर मैले एस्प्रेसो सट बनाएको। यिनले नमुना मन्त्री बनेर अरूलाई देखाउलान् भनेको यिनी आफै पो सांसद उठ्न म्याग्दी हिँडिदिए। कुनै बेला यी महावीरले राष्ट्रिय आविष्कार केन्द्रका लागि सरकारसँग पैसो मागेथे। सरकारले पैसो त दिन्छ, तर त्यसको व्यवस्थित लेखा परीक्षण हुनुपर्छ है भनेर अधिकारीहरूले भन्दा यिनले कहाँ खातापाता राखिराख्ने भनेर शुद्ध लहडबाजी गरे यिनले। यिनलाई ऐन नियमका नीतिगत अल्झोमा अल्झिन झ्याउ लाग्दा पनि अब ठिकै छ, नियत सही भएका व्यक्ति हुन्, गरौँ न तै भनेर धेरैले लागेको थियो। अब यिनै महावीरलाई आफ्नो क्षेत्रमा दबङ काम गरेर पनि पुगेन। पछि सुशीला कार्की सरकारमा मन्त्री बन्नु पर्यो, सांसद बन्नु पर्यो, त्यसपछि यिनको किताब बेच्ने अभियान थियो नि, त्यो पनि आफ्नै जीवनी। कुनै बेला शिक्षक सङ्गठनमा हिँडेका महावीरलाई राजनीतिको धित मार्न पुगेकै रहेनछ भन्ने कुरा आज आएर प्रमाणित भयो। मन्त्रालयभित्र कवाज खेल्नेदेखि खोलाका माछालाई भाषण सुनाउने यिनका टिकटकै स्टन्ट पनि कहीँ न कहीँ प्रसिद्धिको लोभ र भोकसँग गएर जोडिँदा रहेछन् नि त। महावीर, कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता, यी चारजनालाई मन्त्री बन्न जुन गतिको हतारो थियो त्यति नै हतारो देखियो चुनाव लड्न। यी चार भाइले प्रमाणित गरिदिए आगोको राप तातो हुन्छ, तर आगोको रापभन्दा धेरै तगडा राप हुन्छ सत्ता शक्तिको राप। यिनलाई चुनावै लड्नु थियो भने मन्त्री किन हुनु, मन्त्री हुनु थियो भने चुनावमा किन लड्नु? अब यिनले हामीलाई कुन दिन सोध्न बेर छैन कि हामीले चाहिँ लड्नै नपाउने हो त? हरेक नेपाली नागरिकसँग संविधान कानुन बमोजिम चुन्ने चुनिने हक हुन्छ, तर यो संविधान सम्मत हकको उपयोग गर्दा लाजको दुरुपयोग गर्नु हुँदैन। यति बुझेर पनि बुझ पचाउने यी मन्त्रीहरूलाई म के भनौँ? चुनाव गराउनको लागि बनेको नागरिक सरकारकै मन्त्रीलाई चुनावमा लडेर मन्त्री बन्ने लोभ उप मलाई सजिलो गरी व्याख्या गर्न आएन। त्यसैले मैले सहारा लिएँ हाम्रो पूर्वीय दर्शनले देखाएका चार खाले लोभका पराकाष्ठा उप। यी चारवटा लोभ हुन् यशेषणा, कामेषणा, वित्तेषणा र जीवेषणा। कामेषणा अर्थात् यौनको मोह, वित्तेषणा अर्थात् धेरै धन थुपार्ने मोह, जीवेषणा अर्थात् धेरै धेरै बाँचेर सुख सोयल भोग्ने मोह। अब आयो यशेषणा अर्थात् नाम कीर्ति कमाउने लोभ। यो कुवा खनाएर भए पनि नाम कमाउने भानुभक्तकालीन घाँसीको देश नेपालमा यति बेला धेरैले सांसद उठ्न परेको छ। सांसद उठेपछि चार चौरास आफ्नो बारेमा हल्ला खल्ला हुन्छ। देश बनाउने पहिलो पाइलो त्यही दिनबाट सुरु हुन्छ। यी यसरी यो गरिब देश आफ्नै सांसदकालमा धनी बनाउने धङधङीबाट यी चार मन्त्री पनि टाढा बस्न सकेनन्। कुलमान बिजुली खरिदमा आफ्ना नाङ्गा स्वार्थहरू मार्फत एक्सपोज भए। जगदीशका बारेमा अब धेरै नभनौँ। चुनावी सरकारका दायित्व सम्झाउने उनका 3 महिना अगाडिका भिडियो क्लिपहरूले सब थोक आफै भनिरहेका छन्। बब्लु गुप्तालाई सांसद उठेकामा शुभकामना दिने मन त थियो, केही साताका लागि मन्त्री खान किन कुदे होलान् अहिलेसम्म बुझ्न सकिएको छैन। अब बालेन, हर्क साम्पाङ, रेणु दाहाल लगायत स्थानीय पालिकाका प्रमुख जसले कार्यकाल पुरा नगरिकनै सङ्घतर्फ उठ्न हिँडे, प्रश्न त उनीहरूकै बारेमा पनि गर्न सकिन्छ। तर चुन्ने चुनिने वातावरण बनाउन चुनावी सरकारमै गएका मन्त्रीहरू यसरी आफूलाई नै चुन्न कुदेको देखेपछि सुशीला कार्की, रामेश्वर खनाल, ओम प्रकाश अर्याल, अनिल कुमार सिन्हा आदिलाई चाहिँ मान्नै पर्ने देखियो। के थाहा सांसद उठिहेर्ने मन त यिनलाई पनि थियो कि? एक बारको जुनीमा सांसद चाहिँ नभई नहुने हो र मन्त्रीजीहरू? सांसद भइएन भने के बाँचेकै अर्थ नहुने हो र? याद गर्नुहोला, चुनाव पछि पनि जीवन छ। चुनाव त आउँछ जान्छ, तर तपाईँ हाम्रो निष्ठा, मान प्रतिष्ठा भने एकपटक गएपछि फर्केर आउँदैन। आजभन्दा 10 वर्ष अघि सांसद भएकाहरू भन्दै आज कतिजना आफ्नो निष्ठामा टिकिरहेका छन् अनि कतिजना चाहिँ बिलाएर कहाँ हराइसके? विश्वप्रकाश शर्मा, योगेश भट्टराई, सुमना श्रेष्ठ, विद्या भट्टराई जस्ता 3 वर्ष अघि सांसद जितेकाहरू यसपल्ट उम्मेद्वार समेत उठेनन्। हरेकपल्ट चुनावमा उठेपछि मात्रै राजनीतिमा सान्दर्भिक बनिराखिन्छ भन्ने धारणा गलत हो। तर जगदीशलाई यो कुरा कसले बुझाइदिने? टिभी टक सोको होस्ट हुँदा उनले सोधेका प्रश्नहरू आज उनी आफैतिर फर्केका छन्। अग्रज पत्रकार नारायण वाग्लेले फेसबुकमा लेखेका छन्, बिहानसम्म स्वतन्त्र हुँ भन्दै नागरिक सरकारमा सहभागी हुने, बेलुकी नहुँदै फलाना पार्टी हुँ है भन्दै मत माग्न उम्मेदवारी दाखिल गर्नेहरूलाई कानुन त लाग्दैन क्यार, लाज मात्र लाग्ने हो। एउटा पुरानो कविता थियो, श्रृङ्गार कहीँ यस्तो नहोस् कि युवती नै गायब होस्। यही कविता कोट्याउँदै मधुनाथ प्रसृतले कुनै बेला लेखेका थिए, राजनीति कहीँ यस्तो नहोस् कि सिद्धान्त नै गायब होस्। प्रसृत समेतलाई कोट्याउँदै यहाँ भन्नै पर्ने हुन्छ, चुनाव कहीँ यस्तो नहोस् कि मूल्य मान्यता नै गायब होस्। कसो महावीरजी, के भन्नुहुन्छ जगदीश खरेलजी? अनि कुरो ठिकै होइन त कुलमान घिसिङजी?
सायद यो कुरो त्यति गलत त हुँदै होइन बब्लु गुप्ताजी।